सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रखर र मुखर आलोचकको रूपमा चिनिने विपक्षी राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका युवा नेता रिक्जिङ नोर्बु दोर्जी भुटियाले आइतबार एसडीएफ पार्टीको सबै पद साथै प्राथमिक सदस्यताबाट राजीनामा दिएका छन्। पार्टी अध्यक्ष पवन चामलिङलाई सम्बोधन गरी लेखिएको उनको राजीनामा पत्रमा उनले सो निर्णय आफ्नो महिनौको आत्मनिरीक्षण पश्चात लिएको निर्णय बताएका छन्। सिक्किममा 2021मा भएको एडहक शिक्षा आन्दोलनको नेतृत्व गरी एकाएक चर्चामा आएका रिक्जिङ भुटिया 2022मा एसडीएफ पार्टीमा सामेल भएका थिए। वर्तमानमा पार्टीको प्रखर युवा प्रवक्ताहरूमध्ये एक भुटियाले आफू राजनीतिमा स्वच्छ भावले न्याय र प्रजातन्त्रको मूल्य अघि बढाउन जनता अनि युवाको आवाज बनी आएको, तर अब आफूभन्दा अघिको सोच्नुपर्ने समय आएको बताएका छन्। राज्यको राजनीतिक परिवेश बदलिरहेको र त्यो सँगै चुनौतीहरू पनि बदलिरहेको बताउँदै भुटियाले वर्तमानमा युवालाई अझ बलियो आवाज र समाजलाई नयाँ विचारको खाँचो रहेको बताएका छन्। अब आफ्नो भूमिका अर्कै दिशामा रहेको महसुस भएको भन्दै उनले सो दिशा मार्फत नै जनताको लागि प्रभावकारी ढङ्गमा योगदान दिन सक्ने बताएका छन्। यो आफ्नो यात्राको अन्त्य नभएर सुरुवात रहेको उनले बताएका छन्। रिक्जिङ नोर्बु भुटियाको राजीनामा यस्तो समयमा आएको छ जब 1994देखि 2019सम्म लगातार 25 वर्ष सत्तामा रहेको एसडीएफ पार्टीका पुराना नेताहरूले भटाभट पार्टीबाट बाहिरिरहेका छन् भने आफ्नो एक युवा नेता केही दिन यता हिरासतमा रहेका छन्। रिक्जिङ नोर्बु दोर्जी भुटिया वर्तमानमा पार्टीका उपाध्यक्ष, प्रवक्ता, विद्यार्थी फ्रन्ट र युवा इन्चार्जको रूपमा पार्टीमा काम गर्दै आइरहेका थिए।